राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देही कारागारमा छन्। उनले कारागारमा भोगेको अवस्था कस्तो भन्ने विषयले सर्वसाधारण नागरिकको मथिङ्गल नै हल्लाइदियो। आम नागरिकले राज्यले गरेको व्यवहारमाथि कटाक्ष गरे, आक्रोश पोखे, खुच्चिङ पनि भने, यी प्रतिक्रिया भए। तर जेल जीवन र जेलमा हुने व्यवहार, कैदीबन्दीले भोग्ने समस्या लगायतका विषयमा भने बहस हुन सकेको छैन। कैदीबन्दीको पनि मानवाधिकार सुरक्षित हुनुपर्छ भन्दै काम गर्ने राष्ट्रिय मानवाधिकार आयोगको टोलीले जेलमा पुगेर स्थिति बुझ्यो। बाहिर आएपछि भन्यो, पत्रिका नआउने रहेछ, दुई पंखा रहेनछ, झ्याल बन्द गरिएको रहेछ, यस्तै यस्तै अनेक। जेल सामान्यतया सुरक्षा संवेदनशीलताले भरिएको हुन्छ भन्ने विषय कैलाली कारागार प्रकरणले प्रश्न पारिदिएको छ। कारागारमा जानेहरू अपराध पुष्टि भएर वा अपराध पुष्टि हुने आधार भएका कारण अदालतले पूर्वपक्षका लागि पठाएकाहरू हुने हुन्। तर कैदीबन्दीले कसरी जीवन व्यतीत गर्ने, जेलमा के के सुविधा दिने तमाम प्रश्नहरू छन्। संविधानले नै मानवाधिकारको रक्षा गर्ने सङ्कल्प गरेपछि जेलमा पनि मानवाधिकारको पालना परिपक्व ढङ्गले हुन आवश्यक छ। यसको व्यवस्था राज्यले गर्नुपर्ने दायित्व हो। तर अहिले केन्द्रमा रहेका रवि जस्तै अन्य कैदीबन्दीको अवस्थाबारे किन बहस नगर्ने? 200को क्षमता रहेको कारागारमा 700 बढी कैदीबन्दी राख्नु कति सुहाउने कुरा? तमाम प्रश्नहरू छन्। रविलाई मानक बनाएर गरिएका बहसले अन्य कैदीबन्दीको समेत हक सुनिश्चित गर्ने गरी काम हुन आवश्यक छ। राज्यले जेललाई समेत आधारभूत सुविधा र कैदीबन्दीको सुरक्षाका निम्ति आवश्यक व्यवस्था गर्नुपर्छ। अपराधपछि जानेहरूलाई सुधारिने मौका राज्यले दिनुपर्छ। कैदीबन्दीको सुरक्षा र व्यवस्था अनिवार्य राज्यले गर्नुपर्छ। राज्य यो विषयबाट भाग्न मिल्दैन।